आदरणीय भक्त सज्जनवृन्द, हरिशरणम, जय श्री राधे, जय श्री कृष्ण। आज अत्यन्त महत्त्वपूर्ण विषयमा चर्चा परिचर्चा गर्न उपस्थित भइसकेको छु। हामीले दैनिक जीवनमा सनातनीय परम्परालाई अँगाल्दै आइरहेका हामी गृहस्थहरूले पाञ्चायन स्थापना कुन कुन देवतालाई कुन कुन दिशामा र कस्तो प्रकारको मूर्तिहरूको पूजा गर्नुपर्दछ भन्ने विषयमा चर्चा परिचर्चा गर्न उपस्थित भइसकेको छु। पादार्थ दर्श ग्रन्थमा भनिएको छ, शम्भौ मध्यगते हरि नरहरे भूदेव्यो हरौ शङ्करे भाष्ये नागस्ताउ रवौ हरगणे साम्बाजिका स्थापिता देव्या विष्णु हरै कदन्तरवयो लम्बोदरै जेश्वरे नाम्बा शङ्कर भागतो तिसुगदा व्यस्तास्तु हानि प्रदा। पाँच प्रकारका पाञ्चायनहरूको विवरण यस प्रकार रहेको छ। जहाँ बीचमा भगवान शिव हुनुहुन्छ त्यहाँ क्रमैले ईशानमा विष्णु, आग्नेयमा सूर्य, नैऋत्यमा गणेश, वायव्यमा देवीको स्थापना गर्नुपर्दछ। त्यसलाई शिव पाञ्चायन भनिन्छ। अर्को, जहाँ मध्य बीच भागमा विष्णु हुनुहुन्छ त्यहाँ क्रमैले ईशानमा शिव, आग्नेयमा गणेश, नैऋत्यमा सूर्य र वायव्यमा देवीको स्थापना गर्नुपर्दछ। त्यसलाई विष्णु पाञ्चायन भनिन्छ। अब सूर्य पाञ्चायन भनेको के हो त? सूर्यलाई मध्य भागमा राखेर ईशानमा शङ्कर, आग्नेयमा गणेश, नैऋत्यमा दुर्गा र वायव्यमा विष्णुको स्थापना गर्नुपर्दछ। त्यसलाई सूर्य पाञ्चायन भनिन्छ। अब गणेश पाञ्चायन भनेको के त? जहाँ गणेश मध्यमा राखेर गरिन्छ, गणेश बीचमा, ईशानमा विष्णु, आग्नेयमा शिव, नैऋत्यमा सूर्य र वायव्यमा दुर्गाको स्थापना हुन्छ। त्यसलाई गणेश पाञ्चायतन भनिन्छ। त्यस्तै गरेर दुर्गा देवी, देवी पाञ्चायन, जहाँ दुर्गा बीचमा हुन्छन्, बीचमा दुर्गा, त्यहाँ ईशानमा विष्णु, आग्नेयमा शिव, नैऋत्यमा गणेश र वायव्यमा सूर्यको स्थापना हुन्छ। त्यसलाई देवी पाञ्चायन भनिन्छ। यसरी यदि विपरीत क्रमले पाञ्चायन देवताको स्थापना गरियो भने विभिन्न प्रकारका बाधा अडचन, बाधा व्यवधान, हानि हुने गर्दछ। त्यसैले शास्त्रीय मान्यता अनुसार आफूलाई ज्ञान छैन भने गुरुहरूलाई बोलाउने अथवा कोही जान्ने विज्ञहरूलाई सोधेर मात्रै हामीले कर्म गर्नुपर्ने हुन्छ। त्यसले गर्दा शुभ फल प्राप्त गर्दछ। नत्र हामीले हावातालमा हचुवाका भरमा मूर्तिहरू स्थापना गर्यौँ, पाञ्चायन स्थापना गर्यौँ भने हामीलाई नकारात्मक, सकारात्मकता भन्दा पनि नकारात्मकतातिर बढी त्यसले असर गर्ने हुन्छ। जहिले पनि ईशान कोणबाट आरम्भ गरेर वायव्य कोणसम्म पुर्याउनु पर्दछ। पूज्य र पूजकको बीचको भाग पूर्व दिशा हुन्छ भनेर विद्वानहरूले भनेका छन्। अथवा पूर्व र उत्तर दिशालाई हामीले विशेष देवताहरूको दिशा मानिएको छ। हामीले पूजा गर्दा पनि पूर्व उत्तर मुख गरेर नै गर्नुपर्ने हुन्छ। अब स्थान परिस्थिति समय अनुसार हामीले भरिसके सकेसम्म दक्षिण दिशा नपार्नु, पूर्व र उत्तर नै पार्नु, त्यो पनि मिलेन भने पश्चिम दिशालाई पनि ठिकै मानिएको छ। देवताहरूको पुनः प्रतिष्ठाको विषयमा विचार गर्दा देवता अधम कर्म गर्ने मानिस र मदिराको स्पर्शले मूर्ति दूषित भएपछि त्यसको पुनः प्रतिष्ठा गराउनु पर्दछ। अथवा काहीँ पनि मन्दिरहरूमा अधम कर्म गर्ने मानिसले मदिराले उन्मत्त भएर आएर त्यो मूर्तिलाई स्पर्श गर्दछ, मदिरा चढाउँदछ अथवा कुनै पनि नगर्ने कर्महरू, अधम कर्महरू गर्दछ भने त्यसलाई फेरि पुनः प्रतिष्ठा गराउनु पर्दछ। अथवा अधम चरित्र भएका मानिसहरूबाट स्पर्श गरेका अग्निद्वारा मूर्ति दूषित हुँदा पनि प्रतिष्ठा गराउनु पर्दछ। पुण्यहीन मानिसको स्पर्श हुँदा र ब्राह्मणको रगत मूर्तिमा पर्दा पनि मूर्तिलाई दूषित मानिएको छ। तसर्थ फेरि मूर्तिको संस्कार गर्नुपर्दछ। ब्रह्मपुराणमा भनिएको छ, खण्डित अर्थात् टुटेफुटेका, जलेको, भ्रष्ट भएको, प्रमाणहीन, यज्ञ पूजाहीन, गधा आदि पशुद्वारा स्पर्श गरिएको, अधर्मी व्यक्तिद्वारा स्पर्श गरिएको, अपवित्र खराब भूमिमा राखिएको, निर्धारित मन्त्रहरू बाहेक अरू मन्त्रद्वारा पुजिएको अनि पतितको स्पर्शबाट दूषित मूर्तिहरूको देवताको उपस्थिति हुँदैन। त्यसो हुँदा यी 10 प्रकारको अवस्थामा देवताको सन्निधान नहुने भएका कारण ती मूर्तिहरूको पुनः प्रतिष्ठा गर्नुपर्दछ। देवताको मूर्ति खण्डित भएमा र मन्दिर भत्किएमा गर्नुपर्ने संस्कारको विषयमा शूलपाणि ग्रन्थमा काश्यपले यसरी बताएका छन्, इनार, कुवा, बगैँचा, पुल, सभा, तलाउ, सिँढी र देवताको स्थान भत्किँदा वा भत्काइँदा प्रायश्चित्त गर्नुपर्दछ अथवा क्षमा पूजा गर्ने चलन रहिआएको पनि छ र हामी गर्दै आइरहेका छौँ। जुन देवताको मूर्ति र मन्दिर भेदन भएको छ ती मन्दिर वा मूर्ति हटाउँदा ती देवताको प्रसन्नताका निमित्त क्षमा पूजाका साथमा ब्राह्मण भोजन गराउनु पर्दछ भनेर यसरी शास्त्रमा बताइएको कुरा मैले यथामति यहाँहरू समक्ष प्रस्तुत गरेँ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्दछ, सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। हवस् त, जय श्री राधे, जय श्री कृष्ण।